सम्पूर्णमा नमस्कार। रेडियो मिरमिरे 89.4 मेगाहर्जमा स्वागत छ। समाजका अग्रज व्यक्तित्वहरूको सिकाई भोगाई अनुभव र प्रेरणाको प्रस्तुति कार्यक्रम अग्रजका कुरा लिएर म दामोदर भट्ट उपस्थित भइसकेको छु। कार्यक्रम अग्रजका कुराको दोस्रो श्रृङ्खलामा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ समाजका एक अग्रज व्यक्तित्व, नेपाल बौद्धिक परिषदका निवर्तमान अध्यक्ष एवं वर्तमान सल्लाहकार, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, गण्डकी विश्वविद्यालयका संस्थापक अध्यक्ष बोर्ड अफ ट्रस्टिज तथा बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री माननीय डाक्टर दिनेशचन्द्र देवकोटाज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई आजको यस कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुरको पारिवारिक पृष्ठभूमिबाट आजको कार्यक्रम अगाडि बढाउँ।
पारिवारिक पृष्ठभूमि भनेर म चाहिँ गोर्खाको पालुङटार नगरपालिका 4 नम्बर वडा, जहाँ पण्डित गाउँ भन्ने ठाउँ छ, त्यहाँ जन्मिएँ।
हजुर। हजुर। हजुर।
र मेरो पारिवारिक पृष्ठभूमि हेर्नुभयो भने मेरो बुवा अहिले हामीसँगै हुनुहुन्छ, 92 वर्षको बुवा हुनुहुन्छ।
हजुर।
आमा स्वर्गीय भइसक्नुभयो। आमा स्वर्गीय भएको करिब आज 14 वर्ष जति भयो।
हजुर।
अब हामी 4 भाइ, मेरो दाजुभाइहरूमध्ये म 4 भाइको जेठो हो।
हजुर। हजुर।
एकजना दिदी हुनुहुन्थ्यो, मभन्दा 2 वर्ष जेठो दिदी, आजभन्दा 20-22 वर्ष अगाडि उहाँ बितिसक्नुभयो। भान्जा भान्जीहरू हुनुहुन्छ, भिनाजु हुनुहुन्छ।
हजुर। हजुर।
र यतातिर मेरो पृष्ठभूमिमा चाहिँ मेरो श्रीमती छन्, अनि छोरा छोरी ज्वाइँ र बुहारी, हाम्रो परिवार छ।
हजुर। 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 बाल्यकालमा हजुरको स्वभाव चाहिँ कस्तो थियो?
म बाल्यकालदेखि नै केही गरौँ भन्ने भावनाको चाहिँ मान्छे हो।
हजुर।
करिब 9 क्लासमा लुइटेल हाई स्कुलमा पढ्दाखेरि वक्तृत्व कला प्रतियोगितामा स्कुलबाट छानिएर हामी जिल्ला स्तरीय वक्तृत्व कलामा गएको याद छ।
हजुर।
त्यसै गरेर हाम्रो भौटिनीमा प्राध्यापक डाक्टर शिवहरी मरट्टा सरले एउटा कार्यक्रम गर्नुहुन्थ्यो।
हजुर।
यो कति सालको कुरो भने 28-29 सालतिरका कुरा हुन्।
हजुर। हजुर।
हामीले वक्तृत्व कला प्रतियोगितामा जाने र म आफूलाई के भन्छु भने बाल्यकालदेखि नै म केही गर्नुपर्छ भावनाको उत्प्रेरणा मसँग थियो।
हजुर। पक्कै पनि।
र त्यो उत्प्रेरणाले गर्दा म जहिले पनि अलि एक्स्ट्रोभर्ट क्यारेक्टरको, अलि बोल्नुपर्ने, कुरा राखिहाल्नुपर्ने, अन्तर्मुखी स्वभाव होइन मेरो।
हजुर। हजुर। हजुर।
मेरो चाहिँ अलिकति बहिर्मुखी स्वभाव भन्छ, अलि बोल्नुपर्ने, आफ्ना कुरा राख्नुपर्ने, आफूलाई लागेको कुरो मनमा नराख्ने त्यो स्वभाव हो भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
र त्यसबाहेक बाल्यकाल त हामी गाउँमा हुर्केको पढेको होइन। असार साउनमा हामीले खेतमा काम गरेको याद छ, असार साउनमा खेतमा काम गरेको याद छ होइन।
हजुर।
अब गाईबस्तुलाई चराएको याद छ।
हजुर।
र हाम्रो परिवारमा गाउँमै चलन त्यो थियो, असार साउनमा हाई स्कुलमा बिदा दिइन्थ्यो र असार साउनमा खेत रोप्ने बेलामा सबै विद्यार्थी भाइ बहिनीहरूले, हामी साथीहरूले बुवा आमालाई सघाउनु पर्थ्यो।
हजुर। हजुर।
र त्यो एउटा गाउँले परिवेशमा हामी थियौँ।
हजुर।
तथापि मेरो बुवा जिल्ला शिक्षा निरीक्षक हुनुहुन्थ्यो।
हजुर।
त्यसको मतलब हामी बुवाको एउटा शैक्षिक नेतृत्व हामीसँग थियो, बुवाको शैक्षिक मार्गनिर्देशन थियो।
हजुर।
आमा पनि मेरो चाहिँ अर्जेल परिवार, गोर्खाको अर्जेल परिवारको छोरी हुनुभएको हुनाले दण्डपानी अर्जेलको छोरी मेरो आमा होइन, प्रकाण्ड विद्वानको छोरी।
हजुर। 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 हजुर।
आमाले धेरै नपढे पनि आमाले लेख्ने चाहिँ आमाले गरेको धेरै थाहा छैन, तर हामीलाई बाल्यकालमा मुना मदन, गौरी आमाले पढेर सुनाउने र आमाहरूको हामीलाई बनाउनमा त्याग, तपस्या, समर्पण, 18 घन्टा काम गर्ने आमाहरू त्यहाँ गाउँमा आमाहरूले 18 घन्टा काम गर्नुहुन्छ।
हजुर। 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 हजुर।
अहिले पनि म मेरो आमाका समकालीन आमाहरूलाई भेटेँ भने, दिदीबहिनीलाई भेटेँ भने आमा जस्तै लाग्छ।
हजुर।
उहाँहरूले छोराछोरीलाई पढाउनुको लागि राति 9 बजे चाहिँ धन्दा सकेर पनि छोराछोरीको साथमा बसेर बत्ती चलाउँदै के गर्दै काट्दै आफ्नो छोराले पढोस्, लुइटेल स्कुलमा राम्रो गरोस् भनेर मलाई चाहिँ 10-11 बजीसम्म आमाहरू त्यो चाहिँ थाकेका आमाहरू अनिदो बसेको त्यहाँ परम्परा थियो।
हजुर। हजुर। हजुर।
र हाम्रो बाल्यकाल साँच्चै भन्नुहुन्छ भने समकालीन गाउँको परिवेशमा चाहिँ हाम्रो उच्चतम थियो, समकालीन गाउँको परिवेशमा चाहिँ।
हजुर। हजुर।
र लुइटेल हाई स्कुल चाहिँ फेरि के भयो भने त्यहाँ संस्कृत पढेका बाहुनहरूको जमात भएको हाम्रो गाउँ लुइटेल हाई स्कुल मिसनले खोलिदिएपछि सबै अङ्ग्रेजी पढ्ने गरी रूपान्तरण भइयो भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि राष्ट्रिय लेभलमा पनि समकालीन स्कुलहरूसँग हामीले प्रतिस्पर्धा गर्ने क्रममा सक्षम भयौँ कि भन्ने मलाई लाग्छ।
हजुर।
जस्तो हाम्रो बाल्यकाललाई हेर्ने हो भने मध्यम स्तरको, तर मध्यम उच्च स्तरको थियो भन्ने मलाई लाग्छ।
हजुर। हजुर। पक्कै पनि।
हजुरको अध्ययन यात्रातिर लागौँ। अध्ययन यात्रा कति र कहाँसम्म भयो?
अब मैले तपाईँलाई भने, मैले प्राथमिक अध्ययन मेरो चाहिँ सुदर्शन निमावि भन्ने थियो हाम्रै गाउँमा, त्यो पनि मिसनले खोलेको निमावि स्कुल थियो।
हजुर। हजुर।
त्यहाँसम्म 5 क्लाससम्म पढियो।
हजुर।
त्यसपछि अमरज्योति जनता मावि लुइटेल हाई स्कुल, जसलाई प्रख्यात हाई स्कुलको रूपमा समकालीन अवस्थामा लिइन्थ्यो, हाम्रो घरबाट करिब 45 मिनट हिँडेर जानुपर्ने, हामी त्यहाँ गएर पढ्यौँ।
हजुर। हजुर।
त्यहाँबाट मैले एसएलसी गरेँ। एसएलसी गरिसकेपछि मेरो एसएलसी फर्स्ट डिभिजन हो र 10+2, अहिलेको 10+2 भनेको त्यो बेलामा चाहिँ क्याम्पस भनिन्थ्यो।
हजुर। हजुर हजुर।
अहिलेको 10+2 नभनेर हामी त्यो बेलामा क्याम्पस पढ्न आउने भन्थ्यौँ एसएलसी पास गरेपछि।
हजुर। हजुर।
र एसएलसीलाई चाहिँ एकदम ठुलो खुड्किलो रूपमा मानिन्थ्यो। र म आइसकेपछि मैले पुल्चोक क्याम्पसमा ओभरसेयर पढेँ।
हजुर।
तत्कालीन अवस्थामा इन्जिनियरिङ इन्स्टिट्युटको आइओईको सर्टिफिकेट लेभल भन्थ्यो, सिसिई सर्टिफिकेट सिभिल इन्जिनियरिङमा मैले 10+2 गरेँ अहिलेको अवस्थालाई भन्ने हो भने।
हजुर। हजुर। हजुर।
र त्यसपछि मैले 3 वर्ष काम गरेँ।
हजुर।
त्यसपछि मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङ फेरि 3 वर्ष काम गरेको मान्छेले पुल्चोकमै गरेँ।
हजुर।
त्यसपछि करिब 89बाट मैले 92सम्म भन्नाले 3 वर्ष बिई पास गरेर इन्जिनियर काम गरेँ।
हजुर। हजुर।
त्यो सिटिभिटी भन्ने संस्थामा इन्जिनियर काम गरेँ, एडिबीको प्रोजेक्टहरूमा काम गरेँ।
हजुर।
र त्यसपछि गएर म चाहिँ अमेरिकामा मास्टर गर्न गएँ।
हजुर।
मास्टर गर्न अमेरिकामा गइसकेपछि मैले कार्बनडेल भन्ने ठाउँमा मैले चाहिँ सिकागो नजिक सिभिल एन्ड इन्भाइरोमेन्टल इन्जिनियरिङमा मास्टर गरेँ, अलिकति काम गरेँ।
हजुर।
त्यसपछि फर्केर आएँ। फर्केर आइसकेपछि मैले करिब लगभग 6 वर्ष जति काम गरेपछि म पिएचडी गर्न गएँ। मैले सिटिभिटीमा फर्स्ट क्लास डिरेक्टर भएपछि म काम गर्दै म चाहिँ फेरि पिएचडी गर्न जापानमा गएँ।
हजुर।
र जापानमा साइतामा युनिभर्सिटीसँग मिलेर त्यहाँको स्यान्डविच प्रोग्राम टाइपको कार्यक्रम थियो।
हजुर। हजुर।
नेपाल र जापानको तात्विक हिसाबले दुइटै विषयलाई अध्ययन गर्दै मैले चाहिँ पिएचडी गरेँ र 2004तिर मैले पिएचडी सकाएँ।
हजुर। हजुर।
र त्यसपछि मैले सायद विभिन्न सङ्घ संस्थामा, धेरै सङ्घ संस्थामा सिटिभिटीबाट पनि काम गर्दै बेतलबी बिदा लिँदै के गर्दै अनि मैले चाहिँ कन्सल्टिङ फर्म, गैर सरकारी संस्था अनि डिएफआइडी, एडिबी, वर्ल्ड ब्याङ्क लगायतका धेरै संस्थाहरूमा विशेष गरी सिभिल र इन्भाइरोमेन्टल इन्जिनियरिङले गर्नुपर्ने काम, त्यसमा डिजास्टरको कुराहरू, त्यसपछि क्लाइमेट रेजिलिएन्ट प्लानिङका कुराहरू, त्यसपछि गएर इआइए लेख्ने, आइई लेख्ने मैले धेरै काम गरेँ।
हजुर। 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 हजुर।
र अहिलेसम्म मेरो जोडियो भने लगभग 81बाट 19 वर्ष उता भयो, यता चाहिँ 25 वर्ष गर्दा 44 वर्ष पढ्दै पनि म काम गर्थेँ, पढ्दै पनि काम गर्थेँ।
हजुर। हजुर।
क्याम्पसमा पढ्ने, बेलुका काम गर्ने, अथवा चाहिँ क्याम्पस पढ्ने बिदा 1-2 महिना भएको बेलामा चाहिँ फिल्डमा सर्वे गर्न जाने।
हजुर। हजुर।
र मलाई अहिले 42-43 वर्ष मैले काम गरेँ भन्न चाहिँ म सजिलैसँग भन्न सक्छु।
हजुर। हजुर।
मेरो पढाइ पनि कामसँग जोडिँदै गयो र गर्दाखेरि 42-43 वर्ष विभिन्न तह र तब्कामा रहेर गैर सरकारी संस्था, प्राइभेट सेक्टर, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू लगायत सेमी सरकारसँग र सुरुको जागिर त अझ मेरो ओभरसेयर त शिक्षा मन्त्रालयमै काम गरेँ।
निकै राम्रो। हजुर। हजुर।
त्यसो भएर गभर्मेन्टमा काम गरेको पनि मेरो ओभरसेयरको अनुभव छ।
हजुर।
र अझ तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरा गरौँ, 38 सालमा मैले ओभरसेयर काम सुरु गरेँ, 41 सालमा बिई पढ्न आएँ।
हजुर।
3 वर्ष त म ओखलढुङ्गा माने भन्ज्याङको बाटो हिँडेर गएको छु, होइन, कटारी हुँदै हिँडेर गएको छु।
हजुर। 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 हजुर।
र अनि धनुगढीबाट अनि त्यसपछि भातकाँडाको बाटो हिँडेर म चाहिँ डोटी दिपायल पुगेको छु।
हजुर। हजुर। हजुर।
त्यसो भएर मलाई गाउँको डाँडा काँडाका कुरा र जुम्ला मैले जाँदा ओभरसेयर काम गर्न जाँदाखेरि मानबुको लेक मैले जुम्लाबाट हिँडेर ओहोरदोहोर गरेको छु।
हजुर।
त्यसो भएर मलाई अलिकति योजना आयोगमै बसेर काम गर्न पनि त्यो मेरो गाउँले परिवेशबाट हुर्केर आएको र अनि चाहिँ एकदम ओभरसेयरबाट काम गरेको गाउँले धरातल बुझेको कारणले गर्दा र विश्व बजारमा मैले चाहिँ त्यहाँबाट मास्टर पिएचडी लिएको हुनाले उनीहरूसँग पनि मैले डर्नुपर्ने भएन र गाउँको धरातल बुझ्या हुनाले पनि मलाई अलिक व्यवहारिकतामा उत्रिएर खरो उत्रिनलाई अलिकति मद्दत गर्यो कि भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुरको राजनीतिक यात्रा कसरी तय भयो, कहिलेदेखि कहाँबाट तय भयो?
मेरो राजनीतिक यात्रा चाहिँ त्यस्तो मेरो अलिकति म चाहिँ एकाडेमिक डोमिनेटेड क्यारेक्टरको मान्छे हो भनेपछि मैले प्राज्ञिक क्षेत्रमै जीवन बिताएँ।
हजुर।
तर मेरो चाहिँ स्कुली यात्रादेखि नै मलाई चाहिँ एउटा वामपन्थी सोचप्रति रुझान रह्यो, झुकाव रह्यो र पुल्चोक क्याम्पसको वामपन्थीको एउटा भोटर र 10+2 पढ्दैमै ओभरचेयर पढ्दादेखि नै मैले वामपन्थीको राजनीतिमा म पुगेँ।
हजुर। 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 हजुर।
तात्कालीन अवस्थामा हामीले अनुराग सेवीबाट म जोडिएँ र पछि मैले त्यसलाई निरन्तरता दिँदै गएँ र पछि गएर मैले 53-54 सालमा नेकपा एमालेको नेपाल बुद्धिजीवी परिषद तात्कालीन अवस्थामा अहिलेको बौद्धिक परिषदको म सदस्य रहेँ।
हजुर। हजुर। हजुर।
सदस्य करिब 2-3 पटक भएँ, भन्नुको मतलब 5-6 पटक भएँ, त्यस 5-6 वर्ष भएँ, 3 पटक जति म सदस्य नै रहेँ।
हजुर। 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 हजुर।
पछि म कोषाध्यक्ष रहेँ, पछि महासचिव रहेँ, पछि अध्यक्ष त म लगभग 3 कार्यकाल लगभग 11 वर्ष जति र नेकपा कालमा जुन एमाले र माओवादी मिलेर बनेको नेपाल बुद्धिजीवी सङ्गठन हो त्यसको पनि संयोजकको भूमिकामा रहेँ।
हजुर। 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 हजुर।
तर त मैले राजनीतिमा धेरै कन्ट्रिब्युसन कति गरिरहेको छु त मलाई थाहा छैन, तर एउटा वामपन्थी सोच राख्ने, भुइँका मान्छेलाई उचाल्नुपर्छ भन्ने र एउटा चाहिँ समाज रूपान्तरणमा हामी राष्ट्रिय पुँजी निर्माण गर्ने, होइन, छरिएको पुँजीलाई एकत्रित गर्ने, स्वाभिमानी अर्थतन्त्र निर्माण गर्ने भन्ने जुन मेरो पार्टीको दर्शन छ त्योसँग म आकर्षित रहेँ।
हजुर। हजुर। हजुर।
अहिले नै पनि भन्दा म नीति अध्ययन प्रतिष्ठान नेकपा एमालेको सदस्य छु, जहाँ त्यो चाहिँ पार्टीको एउटा थिङ्क ट्याङ्कको रूपले काम गर्छ र बुद्धिजीवी परिषद अहिले बौद्धिक परिषदको त्यसको अध्यक्ष भएर काम गरेँ।
हजुर। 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 हजुर।
त्यसले पनि एउटा सपोर्टिङ रोल जनवर्गीय सङ्गठन हिसाबले गर्छ।
हजुर।
तर त मैले मेरो राजनीतिक यात्रालाई भन्दा नेकपा एमालेसँगको मेरो अहिलेको सहकार्य चाहिँ मेरो प्राज्ञिक हिसाबले त्यहाँ चाहिँ घोषणापत्र लेख्ने कुरा होस् अथवा प्रतिबद्धता पत्र लेख्ने कुरा होस् अथवा राष्ट्रिय योजना आयोगमा पुर्याउने काममा र अहिले सभासद र मन्त्री बनाउने काममा पनि नेकपा एमाले नै मलाई यहाँसम्म ल्याइरहेछ र मेरो राजनीतिक रुझान, झुकाव, प्रतिबद्धता यसरी विकास हुँदै आयो भन्न चाहन्छु।
हजुर। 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 राष्ट्रिय योजना आयोगमा हजुरको नेतृत्वमा अघि बढाइएका उल्लेखनीय योजनाहरू के के थिए र कहिले कहिले हामीले के के कार्य गऱ्यौँ?
म योजना आयोगमा 64 सालमा जब नेकपा माओवादी केन्द्रको सरकार बन्यो, नेकपा एमालेको तर्फबाट दुईजना चाहिँ योजना आयोगको सदस्य छनौट हुने कुरा आयो।
हजुर। हजुर।
मलाई चाहिँ नेकपा एमालेको कोटामा राष्ट्रिय योजना आयोगको सदस्य भएँ र तात्कालीन अवस्थाको त्यसको अध्यक्ष चाहिँ कमरेड प्रचण्ड, पुष्पकमल दाहाल योजना आयोगको अध्यक्ष र सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँसँग मैले 5-6 महिना काम गर्ने सौभाग्य भयो, लामो समय रहेन।
हजुर।
तथापि हामीले मध्य पहाडी राजमार्गलाई खुरकोटमा लगेर शिलान्यास गऱ्यौँ। आज 1800 किलोमिटरको बाटो सडक विभागले त्यसलाई चाहिँ तय गरिरहेको थियो, त्यसलाई मेटलाइज गर्ने काममा हामीले गऱ्यौँ र सम्माननीय प्रधानमन्त्रीले त्यो बेलामा शिलान्यास गर्नुभयो।
हजुर।
पछि म योजना आयोगमा कन्टिन्यू गर्दै गएँ। त्यो बेलामा फेरि मेरो योजना आयोगको सदस्य कार्यकालमा कन्टिन्यू भएर माधव कुमार नेपाल सम्माननीय प्रधानमन्त्री भएर आउनुभयो।
हजुर। हजुर।
उहाँसँग पनि मैले सदस्यको रूपमा काम गरेँ। त्यो बेलामा हामीले चाहिँ तपाईँले देख्नुहुन्छ फास्ट ट्र्याक बुदुनेमा हेटौँडामा लगेर शिलान्यास गऱ्यौँ।
हजुर।
सायद त्यो नेपाली सेनाले अहिले बनाइरहनु भएको छ।
हजुर।
राष्ट्रको हिसाबले त्यो ठुलो एउटा कायापलट गर्ने एउटा आर्थिक सामाजिक रूपान्तरणको कडी हो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अर्को ठुलो योजना मैले भन्नुपर्दाखेरि हामीले भेरी बबे डाइभर्सन 48 मेगावाटको चाहिँ के अरे हाइड्रो पावर निकाल्ने, 60,000 हेक्टर सिँचाइ गर्ने र 18 किलोमिटर टनेल बनाउने, त्यसलाई चाहिँ हामीले सायद छिन्चुमा त्यसले मेटलाइज गर्ने परिस्थिति बन्यो।
हजुर। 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 हजुर।
त्यसबाहेक उत्तर दक्षिण कोरिडोर हामीले चिनसँग पनि नाका खोल्नुपर्छ भनेर किमाथान्कादेखि लिएर हामीले धेरै नाकाहरूलाई चाहिँ टार्गेट गऱ्यौँ।
हजुर।
र तपाईँलाई भन्नुपर्दाखेरि हिल्सा हुम्लाको कुरो र त्यसपछि गएर हुम्लामा अर्को नाक्चे के अरे मुगुमा नाक्चे ल्याङ्ना भन्ने एउटा बाटो छ, त्यो भयो।
हजुर। हजुर। हजुर।
त्यस्ता लगायतका हामीले 18-20 वटा नाका चिनसँग खोल्नुपर्छ र पारवन सन्धि चाहिँ नेपालले मल्टी डाइमेन्सनलाई जानुपर्छ। भारतको चाहिँ एउटा सोचाइ कहिले कहिले हेपा र भारतको एकाधिकारमा मात्रै नेपाल बाँच्न हुँदैन भन्ने हिसाबले अलिकति रोडलाई एक्सपान्सन गर्ने कामहरू त्यो बेलामा गरियो।
हजुर। हजुर।
र अझ एउटा ठुलो योजना अप्पर तामाकोसी सम्माननीय प्रधानमन्त्री झलनाथ खनाल हुँदा जुन बेला म उपाध्यक्ष नै थिएँ योजना आयोगको, हामीले शिलान्यास गऱ्यौँ।
हजुर। हजुर।
र अर्को कुरो चाहिँ तपाईँलाई यहाँ मैले जोड्नै पर्यो, जलवायु परिवर्तनको हिसाबले मुलुक अक्रान्त थियो।
हजुर। हजुर।
हामीले हाम्रो चाहिँ दस्तावेजहरूमा त्यो बेलामा एमडिजीको मिलेनियम डेभलपमेन्ट गोलको प्रोग्रेस रिभ्यू गर्ने कुरा थियो, मेरै नेतृत्वमा त्यो प्रोग्रेस रिभ्यू गरेको छ र रिसोर्स ग्याप कति हो भनेर दस्तावेजीकरण गरियो।
हजुर। हजुर। हजुर।
र त्यो बेलामा 12औँ योजना हो कि 13औँ योजना मेरै कार्यकालमा हामीले 3 वर्षे सम्पन्न गर्ने सौभाग्य मैले पाएँ।
हजुर। हजुर। हजुर।
र त्यसमा विशेष गरी क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको कारणले गर्दा हुने नोक्सानलाई विकासमा जलवायु परिवर्तनको अनुकूलनता र न्यूनीकरण गर्ने के हो भन्ने उपाय मेन स्ट्रिम गरेर चाहिँ हाम्रो प्लानिङ डकुमेन्टमा आयो।
हजुर।
र अर्को सुखद पक्ष के हो भने क्लाइमेट चेन्ज काउन्सिल बनाइयो।
हजुर। अँ।
सम्माननीय प्रधानमन्त्रीलाई अध्यक्ष बनाएर क्लाइमेट चेन्ज काउन्सिल बनाएर मुलुकले के भने सम्माननीय प्रधानमन्त्रीहरूले त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरो गरियो, जहाँ कि जलवायु परिवर्तन योजना आयोगको सदस्य र उपाध्यक्ष हुँदाखेरि मैले नै हेर्थेँ वातावरण।
हजुर।
त्यसो भएर मलाई के लाग्छ भने हामीले टिममा बसेर धेरै काम गरेका छौँ, सबै फेरिस्त दिनलाई सम्भव छैन।
हजुर।
तर यथार्थ कुरो के हो भने केही प्याराडाइम सिफ्ट गर्ने खालका नयाँ र ठुला कार्यक्रमहरू हामीले चाहिँ सुरुवात गऱ्यौँ।
हजुर। हजुर।
गरिबीमा वातावरण कसरी लिङ्केज हुन्छ भनेर PEI, पोभर्टी इन्भाइरोमेन्टल इनिसिएटिभ, गरिबी र वातावरणको कुरो चाहिँ हामीले युएनडिपीसँग मिलेर सुरु गऱ्यौँ।
हजुर। हजुर। अँ।
पिपिसिआर भनेर pilot project for climate resilient भनेर वर्ल्ड ब्याङ्कको फन्डिङमा हामीले लिएर आयौँ।
हजुर।
र SREF, scale of renewable energy fund भनेर एडिबीलाई चाहिँ कन्सल्टेन्ट राखेर त्यो पनि अर्को फन्डिङ लिएर आइयो।
हजुर।
अनि त्यस्तै गरेर एडाप्टेसन प्लान के गर्न सकिन्छ भनेर हामीले लोकल लेभलको लापा भन्ने डकुमेन्ट बनाएर डिएफआइडीको फन्डिङमा 15-16 मिलियन डलर लिएर आयौँ।
अँ। हजुर। हजुर। हजुर।
सायद त्यसैको जगमा जलवायु परिवर्तनको हामीले बनाएका डकुमेन्टको आधारमा अहिले सरकारले 12-15 वर्षलाई मार्गनिर्देश गर्ने गरी कार्यक्रम गरेका छ।
हजुर। हजुर।
र अहिले त जलवायु परिवर्तनको इन्भाइरोमेन्टमा कम्पोनेन्ट बनाएर 2019मा नयाँ एक्ट पनि आइसक्यो।
हजुर। अँ।
तर मलाई के लाग्दैन भने हामीले टिमवर्क गर्ने हो, एक्लैले गर्ने होइन।
हजुर।
तर राष्ट्रिय योजना आयोगमा हुँदाखेरि भर्खरै गणतन्त्र आएको नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामीले अलिकति समावेशी विकास कसरी गर्ने, जुम्लामा बाटो कसरी पुर्याउने, हुम्लामा बाटो कसरी पुर्याउने, यो चाहिँ हाम्रो एकदम प्राथमिकीकरणमा पर्थ्यो।
हजुर। हजुर। हजुर।
र विकट र दुर्गमलाई प्राथमिकतामा राखेर समावेशी विकास गर्ने गरी सायद प्रयत्न र प्रयास त्यो बेलाको डकुमेन्ट हेऱ्यो भने पनि केही न केही त्यसले चाहिँ नयाँ रूप लिएको हो कि भन्ने मलाई लाग्छ।
हजुर। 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 नेपालको प्रविधि विकासमा के कस्ता चुनौती र उपलब्धि प्राप्त गर्नु?
मैले यसो नास्टको म चाहिँ अब त्यो चाहिँ प्राज्ञहरूको एउटा सभा हुन्छ, त्यो सभामा मेरो उपस्थिति रहन्छ।
हजुर। हजुर।
म साधारण सभाको सम्माननीय प्रधानमन्त्री कुलपति अध्यक्ष भएको चाहिँ प्राज्ञ सभाको चाहिँ म सदस्य हो।
हजुर। हजुर।
तर त्यसमा हामीले गर्नुपर्ने कुरोहरू के के छ भने नास्टले अहिले केही नयाँ कामहरू 7वटै प्रदेशमा रिसोर्स सेन्टर, नलेज सेन्टर खोलिरहेछ।
हजुर। हजुर।
त्यो चाहिँ 7वटा प्रदेश सरकारसँग र स्थानीय तहको सरकारसँग बसेर उसले त्यो प्रदेशको विशिष्टीकृत आधारमा के गर्ने भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रयत्न गरिरहेछ, कामहरू भइरहेछन् र त्यसलाई पनि एउटा चाहिँ प्रोजेक्टको रूपमा लैजान सकिन्छ भन्ने कुराहरू भइरहेछन्।
हजुर। हजुर।
र मलाई के लाग्छ भने नास्टलाई चाहिँ अहिले समय सापेक्ष नयाँ ऐन बनाएर त्यसलाई चाहिँ अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नास्टको भूमिकालाई परिभाषित गर्ने काम चाहिँ गर्न जरुरी छ।
हजुर। हजुर। अँ।
मैले प्राज्ञको हिसाबले नास्टमा बसेर हेर्दाखेरि सायद हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा विज्ञानमा आधारित विकासका मोडेलहरू गर्नको लागि नास्टले पनि उत्साही हुनु पर्यो र उहाँहरूसँग केही ज्ञान छ त्यहाँ गएर लिनुपर्छ भन्ने पनि संयन्त्रहरूले, विशेष गरी प्रदेश सरकारहरूले, स्थानीय तहको सरकार र सङ्घीय सरकारमा त्यो चेतना चाहिँ आउने गरी हामीले काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अँ। हजुर। हजुर। अँ।
नास्टको प्राज्ञको हिसाबले सभामा बसेर आफ्ना चाहिँ राय सुझाव दिने मेरो जे काम हो, मलाई लाग्छ मैले आफ्नो भूमिका निर्वाह नै गरिरहेको छु भन्ने लाग्छ।
हजुर। हजुर। गण्डकी विश्वविद्यालय स्थापनाको उद्देश्य र त्यसमा हजुरको भूमिका कस्तो रह्यो?
अब गण्डकी विश्वविद्यालयको बारेमा कस्तो राम्रो कुरा गर्नुभयो। मैले जीवनमा एउटा राम्रो पक्ष सायद काम गरेको योजना आयोगपछिको कहीँ हो भने त्यहीँ हो भन्ने मलाई लाग्छ।
हजुर। अँ।
अहिलेको माननीय मन्त्री, सञ्चार मन्त्री पृथ्वी सुब्बा त्यो बेलामा उहाँ चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो।
अँ।
एउटा टास्क फोर्स बन्यो र हामी त्यो टास्क फोर्समा डिफ्रेन्ट क्षमतामा बसेर काम गर्ने मौका भयो र त्यसमा चाहिँ मैले पनि एउटा विज्ञको हिसाबले विभिन्न पटक राय दिएँ र त्यसमा हामीले बोर्ड अफ ट्रस्टी मोडेलमा पहिलोपटक नेपालमा बोर्ड अफ ट्रस्टी मोडेलमा विश्वविद्यालय बनाउनुपर्छ र प्राज्ञिकहरूकै नेतृत्वमा विश्वविद्यालय छोड्नुपर्छ भन्ने चेतनाले काम गर्यो।
हजुर। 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 उहुँ। उहुँ। हजुर। अँ।
र त्यसमा चाहिँ सायद मान्य पृथ्वी सुब्बा गुरुङले यसलाई एकदम सकारात्मक लिनुभयो, किनभने उहाँ पनि विज्ञान पढेको एउटा राजनीतिज्ञ हुनुहुन्छ, उहाँले सहिलेसँग बुझ्नुभयो र अनि हामीले चाहिँ त्यसलाई ऐन ड्राफ्ट गऱ्यौँ।
हजुर। हजुर।
संसदमा त्यो ऐन ड्राफ्ट पठाउने क्रममा पनि विभिन्न पार्टीहरूसँग चाहिँ अन्तर्क्रियाहरू गरियो र संसदले ऐन पास गरेपछि गण्डकी विश्वविद्यालय एउटा प्राज्ञिक विश्वविद्यालयको रूपमा स्थापना भयो र पहिलोपटक 15 जना चाहिँ बोर्ड अफ ट्रस्टीको मेम्बर मनोनित गर्ने प्रावधान थियो।
हजुर। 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 हजुर।
माननीय पृथ्वी सुब्बा गुरुङ र तात्कालीन अवस्थाको सामाजिक विकास मन्त्रीले 5 जना महिला, 5 जना प्राज्ञिक मान्छे र 5 जना व्यावसायिक उद्यमशील मान्छेलाई 15 जनालाई त्यो बोर्ड अफ ट्रस्टीमा मनोनयन गर्नुभयो।
हजुर। हजुर।
र सायद प्राज्ञिक मान्छे 5 जना छान्दाखेरि म गोर्खामा जन्मेको, गोर्खामा हुर्किएको हुनाले गण्डकीले मलाई अलि माया गरेर उहाँले मलाई लगायत एउटा मूर्धन्य व्यक्तित्वहरू, साह्रै आदरणीय व्यक्तिहरूलाई चाहिँ 15 जनालाई मनोनयन गर्नुभयो।
हजुर। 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 हजुर।
र हामी 15 जना र पदेन कुलपति त्यहाँ सदस्य चाहिँ हुने प्रावधान छ र त्यसपछि चाहिँ सामाजिक विकास मन्त्रालयको सचिव चाहिँ पदेन सदस्य हुने प्रावधान छ।
हजुर। हजुर।
17 जनाको बैठकले बोर्ड अफ ट्रस्टीको अध्यक्ष मलाई चयन गर्नुभयो र मैले त्यो एउटा सौभाग्य पाएँ।
हजुर। हजुर।
बोर्ड अफ ट्रस्टीको अध्यक्ष भएर कुलपति सदस्य सचिव रहेर हामीले काम गऱ्यौँ। र आज गण्डकी विश्वविद्यालयले नयाँ रूपरेखा कोरिरहेछ। गण्डकी विश्वविद्यालयले प्राज्ञिकले नेतृत्व गरेर विश्वविद्यालय बनाउनुपर्छ भन्ने कुरोको मार्गनिर्देश गरिरहेछ, जसको फलस्वरूप आज योगमाया विश्वविद्यालय आयो, नेसनल युनिभर्सिटी आयो गैँडाकोटमा, अनि मदन भण्डारी विश्वविद्यालय चितलाङमा आयो, बागमती विश्वविद्यालय हेटौँडामा छ।
हजुर। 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 हजुर।
र अझ तपाईँलाई मैले भन्न पर्दाखेरि अब कोशी प्रदेशले पनि त्यसरी नै एउटा विश्वविद्यालय मनमोहन विज्ञान तथा प्रविधि विश्वविद्यालय बनाइरहेछ।
हजुर। हजुर।
र यी जम्मै तपाईँले हेर्दाखेरि 6-7 वटा विश्वविद्यालयहरू प्राज्ञिक मान्छेको नेतृत्वमा गर्नुपर्छ भन्ने कुरोको एउटा चाहिँ सायद मार्गनिर्देश गर्ने गरी गण्डकी विश्वविद्यालयले गर्यो। अहिले म गण्डकी विश्वविद्यालयको आजको दिनमा म संस्थापक अध्यक्ष हो र बागमती प्रदेशको मैले प्रदेश सभासद भइसकेपछि अब मेरो एउटा दायित्व प्रादेशिक विश्वविद्यालयको बोर्ड अफ ट्रस्टीमा अहिले नबसौँ भनेर मैले राजीनामा दिएँ र साथीहरूले मलाई बहुत हार्दिकताको साथ मलाई सल्लाहकार राख्नु भएको छ।
हजुर। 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 बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री हुँदा कस्तो महसुस गर्नुभयो आफूले आफूलाई?
अब मैले चाहिँ तपाईँले कस्तो राम्रो प्रश्न सोध्नुभयो। म प्राज्ञिक मान्छे होइन, मैले नास्टमा बसेर काम गरेँ, गण्डकी विश्वविद्यालयमा बसेर काम गरेँ, वर्ल्ड ब्याङ्क, एडिबी लगायतका विभिन्न ठाउँका पेपरहरूलाई रिभ्यू गरेँ।
हजुर। हजुर। हजुर।
अब योजना आयोगमै बसेर बौद्धिक साथीहरू, विद्वान मित्र, प्लानरहरूसँग बसेर छलफल गरेँ र मैले प्रदेशमा जाँदाखेरि एउटा नयाँ अनुभूति गरेँ र पार्टीले भला मलाई चाहिँ प्रदेशको लागि समानुपातिकमा राख्नुभयो।
हजुर। हजुर।
अब मैले पार्टीको काम गरिरहेको एउटा कार्यकर्ता भएको हुनाले सम्मान गर्न चाहेर मैले त्यहाँ गएर कन्ट्रिब्युट गर्नुपर्छ होला भन्ने अनुभूति गरेँ र त्यसपछि मैले सभासद भएर 2 वर्ष जति मैले त्यहाँ एउटा अहम भूमिका निभाइरहेको छु भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
सभासद हुँदाखेरि मैले सर्वसम्मतको आधारमा विशेष समिति बनाएर दुईवटा ऐन ल्याउने काममा मैले कन्ट्रिब्युट गरेको छु।
हजुर। हजुर।
प्रादेशिक ऐन, एउटा निजामती प्रादेशिक कर्मचारी ऐन ल्याउने क्रममा पनि मेरो संयोजकत्व भूमिका रह्यो र स्थानीय तहको सरकारसँग काम गर्ने कर्मचारी साथीहरूको ऐन ल्याउने क्रममा पनि सायद हामी संसद भएको 2-3 महिना पनि नबित्दै त्यो काम आइलाग्यो, समितिहरू बनेका थिएनन्।
हजुर। हजुर। हजुर।
अब सबै संसद मान्यज्यूहरू, पार्टीको आदरणीय नेता कमरेडहरूले, नेता साथीहरूले, मान्यज्यूहरूले डाक्टर साहबले नेतृत्व गर्नु पर्यो भनेपछि मैले त्यसलाई सहज स्वीकार गरेर दुईवटा ऐन लिएर आएर एउटा चाहिँ सर्वसम्मत वातावरणमा हामीले पास गऱ्यौँ होइन।
हजुर। निकै राम्रो। हजुर।
अब त्यसले गर्दाखेरि अहिले भौतिक योजना मन्त्री भइसकेको अनुभूति तपाईँले जे सोध्नु भएको छ, म संसद थिएँ होइन, संसद भएको हुनाले मेरो क्राइटेरिया पुगेको थियो र अहिले पार्टीले र मलाई अहिलेको क्याबिनेटमा बस्ने एउटा सौभाग्य मिल्यो र भौतिक योजना मन्त्री भएर काम गरिरहँदाखेरि 13 जिल्ला, 119वटा पालिका, 66वटा निर्वाचन क्षेत्र सबै मेरो हो भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुर।
मेरो निर्वाचन क्षेत्र कहाँ हो भन्यो भने मेरो 66 निर्वाचन क्षेत्र नै मेरो हो, अनि मेरो 13 जिल्ला नै मेरो हो र 119वटा पालिका नै मेरो हो, किनभने म समानुपातिक सांसद हो होइन।
हजुर। निकै राम्रो। हजुर। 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 हजुर।
मलाई नेकपा एमाले त्यहाँ पठायो, अहिले मन्त्री भइसकेपछि म फेरि पार्टीभन्दा माथि उठेर देशको प्रदेशको मन्त्री हो।
हजुर। हजुर।
त्यो कुन पार्टीको मन्त्री भन्दाखेरि म सबै पार्टीको मन्त्री हो।
हो।
त्यो भन्दाखेरि मेरो अनुभूति अहिले चाहिँ प्रदेशमा भौतिक पूर्वाधारको क्षेत्रमा विशेष गरी अब सडक, सहरी विकासको क्षेत्रमा मैले गर्नुपर्ने कुराहरू के होला भनेर म मेरो विज्ञ टिमहरूसँग बसेर, मन्त्रालयको एउटा विज्ञ साथीहरू हुनुहुन्छ, साह्रै क्वालिफाइड साथीहरू हुनुहुन्छ, एमई गरेकोहरू हुनुहुन्छ, होइन, अनुभव 20औं वर्षको साथीहरू हुनुहुन्छ, तर उहाँहरूमा उत्साह थप्न म लागिरहेको छु एउटा कुरा।
हजुर। हजुर।
र राष्ट्रिय लेभलमा उपलब्ध भएका विज्ञ साथीहरूसँग बसेर हामीले बागमती प्रदेशलाई कसरी काम गर्ने होला भनेर पनि हामी छलफलको चरणमा छौँ। र यसै सिलसिलामा मैले 3-4वटा त टास्क फोर्स बनाएर, कार्यदल बनाएर 15 दिन 1 महिनाको बिचमा हामी के गर्न सक्छौँ बसाउन भनेर विद्वान साथीहरूलाई तपाईँले भोलिन्टियरी काम गरिदिनुहोस् न भनेर पुल्चोक क्याम्पसका प्रोफेसर, होइन, अनि हिजो चाहिँ नीति योजना आयोगमा बसेर काम गरेका चाहिँ आदरणीय व्यक्तिहरू र हिजो चाहिँ फोहोर मैलामा काम गरेको एउटा मूर्धन्य व्यक्तिहरू, वर्ल्ड ब्याङ्क एडिबीले पत्याएका व्यक्तिहरूसँग बसेर टास्क फोर्स बनाएर अन्तर मन्त्रालयको पनि समन्वय गरेर हामी काम गर्नुपर्छ भनेर 2-3वटा टास्क फोर्स बनेर काम भइरहेछन्। सायद अहिले समग्र रूपमा भन्दाखेरि भौतिक योजना मन्त्रालयमा बसेर काम गर्ने कुरामा चाहिँ मैले पार्टीलाई र देश जनतालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म उत्साही छु र केही नयाँ कामहरू गर्न सकिन्छ कि, नयाँ रूपान्तरणका कामहरू नयाँ सोचका साथ गर्न सकिन्छ कि भनेर म अध्ययनको चरणमा छु भन्न मैले चाहेँ।
हजुर, विकास र वातावरण सन्तुलन कसरी कायम गर्न सकिन्छ?
विकास र वातावरणको सन्तुलन गर्नुपर्छ, गर्नै पर्छ। नेपाल अझ फोर्थ भल्नरेबल कन्ट्री भन्छ कि, चौथो अप्ठ्यारो परेको देश हो जलवायु परिवर्तनको कारणले। कुनै एउटा स्टडीले विश्वबाट त्यो देखाइरहेछ। हामीले विकास गरिने कुरोमा चाहिँ हिउँदभरि बाटो बनाउने, बर्खामा बाढीले बगाउने, अथवा चुरेको चाहिँ तल भएको गाउँहरू खोलाभन्दा गाउँ तल भयो भने बाढी नगएर के जान्छ भनेपछि यो विज्ञानमा आधारित कुरा छ। त्यसो भएर बाढी पहिरो, आगजनी, इभन भूकम्प लगायतका चाहिँ यो जुन विपदहरूका कुराहरूसँग नलेज राख्दै हाम्रा विकास निर्माणका स्ट्रक्चरहरू बनाउनु जरुरी छ। त्यो मन्त्रालयको साथीहरूसँग बसेर मेरो कुराहरू भइसकेका छ। अहिले नै पनि मैले जलवायु परिवर्तन अनुकूलताको विकास गर्नको लागि एउटा गाइडलाइन बनाउनलाई एउटा टिम इसी बोर्डबाट काम गरेको रिटायर्ड भएको साथीहरूलाई राखेर एउटा टिम बनाइसकेको छु। सायद विकासलाई जलवायु परिवर्तन अनुकूलतासँग जोड्न सकिएन भने गरिब मिलुकको पैसा हिउँदभरि बनाउने, बर्खामा बगाउने, अनि अर्को साल त्यही ठाउँमा पैसा खर्च गर्ने जुन नोक्सान भइरहेछ, यसलाई विकास र जलवायु परिवर्तनलाई जोड्न जरुरी छ, अनुकूलताको बनाउनु जरुरी छ। विकासमा अलिकति महँगो पैसा खर्च गरेर भए पनि नबगाउने, नडराउने, होइन, भूकम्प आएपछि नपैरिने घरहरू बनाउनु जरुरी छ भन्नेको लागि हामीले जोड्नुपर्छ भन्ने तहमा हामी हाम्रो संयन्त्रलाई विकास गरेर अगाडि लैजान्छौँ भन्ने मलाई लाग्छ।
हजुर, नेपाल बौद्धिक परिषदले वर्तमान समाज र नीति निर्माणमा कस्ता खालका बौद्धिक योगदानहरू दिइरहेको छ?
बौद्धिक परिषद भनेको नेकपा एमालेको जनवर्गीय सङ्गठन भएको हुनाले हामी दुईवटा भूमिकामा छौँ। एउटा जनवर्गीय सङ्गठन भएको हुनाले पार्टीको अपानी, पार्टीको निर्देशनमा रहेर पार्टीलाई चाहिएको सङ्गठन हो भन्ने कुरो पनि त्यहाँ भएका साथीहरूले बुझ्नु जरुरी छ। यसको लागि उत्ताउलो हुन जरुरी छैन। जनवर्गीय सङ्गठन पार्टीको आवश्यकताले बनाइएको सङ्गठन हो र पार्टीलाई मेन स्ट्रिम गर्ने र पार्टीलाई नलेजबाट ब्याकअप सपोर्ट गरिदिने सङ्गठनको रूपमा रहनु जरुरी छ। त्यसबाहेक प्राज्ञिक हिसाबले एउटा वामपन्थी सोच राख्ने, होइन, अब मार्क्सवादी दृष्टिकोण राख्ने, भौतिकवादी दृष्टिकोण राख्ने वामपन्थीहरूको एउटा साझा सङ्गठन भएको हुनाले हामीले चाहिँ समय सापेक्ष, होइन, हाम्रा कन्टेम्पोरेरी इस्युहरूमा छलफल गर्ने, कन्टेम्पोरेरी इस्युहरूमा चाहिँ विचार विमर्श गर्ने र कन्टेम्पोरेरी इस्युलाई छलफल गरेर पार्टीको विभिन्न तह र तब्कामा, चाहे वडा कमिटी होस्, चाहे नगर कमिटी होस्, चाहे जिल्ला कमिटी होस्, चाहे प्रदेश कमिटी होस्, चाहे केन्द्रीय कमिटी होस्, हामीले सिर्जना गरेका, खोजेका, हामीले चाहिँ जेनेरेट गरेका नलेजलाई सायद पार्टीमा लिङ्केजमा लगेर पार्टीलाई समृद्ध बनाउन चाहिँ बुद्धिजीवी परिषदले ठुलो कन्ट्रिब्युसन गर्छ र सायद त्यो लाइनमा अहिलेको बुद्धिजीवी परिषदको नेतृत्व जानुपर्छ। र हिजो हामीले त्यही गरेर चाहिँ 15-20 वर्ष त्यहाँ बितायौँ। अहिले राम्रा साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले पनि प्रयत्न प्रयास गर्नुभएकै मैले देखिरहेको छु। तथापि भित्र चरणमा नेतृत्वमा बसेर के कस्तो काम भइरहेछ भनेर म आफ्नै काममा व्यस्त भएको हुनाले भित्र धेरै छिर्न चाहिँ मैले अहिले भ्याएको छैन। र बुद्धिजीवी परिषद, अहिलेको बौद्धिक परिषदले गर्ने चाहिँ दुईवटा काम, एउटा काम चाहिँ पार्टीको जनवर्गीय सङ्गठन भएको हुनाले अपानीको फ्रेमवर्कमा रहेर पार्टीलाई चाहिँ एउटा चाहिँ कसरी अनुशासित पार्टी, पार्टीलाई कसरी चाहिँ पृष्ठपोषण गर्ने भन्ने हाम्रो मेकानिजममा गएर पृष्ठपोषण गर्ने।
हजुर।
अर्को कन्टेम्पोरेरी इस्युमा पार्टीले छलफल गर्नुभन्दा अगाडि हामीले विभिन्न चरणका छलफल गरेर ठिक र बेठिक मस्तिष्क मन्थन गर्दै विभिन्न इस्युमा चाहिँ निचोड निकालेर पार्टीलाई यसरी जानुपर्छ भन्ने हिसाबले विभिन्न कन्टेम्पोरेरी इस्युमा बुद्धिजीवी परिषद, बौद्धिक परिषद भनेको केन्द्रीय कमिटी मात्रै होइन, हामीसँग प्रदेश कमिटी छ, विभाग छ, केन्द्र छ, जिल्ला छ, 753 पालिकाहरूमा छ।
हजुर। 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 हजुर।
भनेपछि लगभग 25,000 बुद्धिजीवीको नेतृत्व गर्ने टिम मलाई लाग्छ अलिकति गाम्भीर्यताका साथ साह्रै विद्वान र सिनियर साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै बुद्धिलाई जेनेरेट गर्नु पर्यो, बौद्धिकतालाई जेनेरेट गर्नु पर्यो।
हजुर। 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 हजुर।
सम्मान भएपछि उहाँहरूको जेनेरेसनलाई सहजीकरण हुन्छ।
हजुर।
त्यो कुरोको चाहिँ अनुभूति गर्दै नेतृत्वमा बस्ने साथीहरूले चाहिँ म कोअर्डिनेटर हो, म संयोजनकर्ता हो, न म नेता हो भन्ने भन्दा पनि मेरो इस्युमा संयोजन गर्ने हो भूमिका भन्ने हिसाबबाट अगाडि जान सक्यो भने हिजो मैले त्यसरी नै चलाएँ, अहिलेको साथीहरूले नै त्यसरी नै टिमवर्कमा चलाइरहनु भएको छ होला भन्ने मलाई लाग्छ।
हजुर। हजुर। हजुरलाई युवा र प्रविधि प्रेमी नेता भन्ने गरिन्छ, मैले पनि कता यताउता सुनिरहेको हुन्छु, धेरै धेरै सुनिन्छ, किन यसो भन्ने गर्छन्?
अब मैले चाहिँ युवा र प्रविधि नेता भन्दा नि उमेरको हिसाबले म 62-63 भइसकेँ, म युवा हो कि होइन मलाई थाहा छैन, तर म चाहिँ नयाँ जेनेरेसनसँग सङ्गत गर्न रुचाउँछु।
हजुर। हजुर।
नयाँ जेनेरेसन, किनभने 25-30 वर्षको भाइ बहिनीहरूको इच्छा आकाङ्क्षालाई हामीले मुखरित गर्न सकिएन भने, नयाँ जेनेरेसनप्रति अन्याय गरियो भने मुलुक अन्यायमा पर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यो भएर युवा युवती, त्यसमा पनि 25-30 वर्षका भाइ बहिनीहरू, 18 वर्षका भाइ बहिनीहरू, अझ 14-15 वर्षका भाइ बहिनीहरू 3 वर्षमा बालिक हुन्छन्, उनीहरूका कुराहरूलाई सुन्ने र उनीहरूको आवश्यकता के हो भन्ने कुरो पहिचान गर्न सकियो भने मात्रै राइट पोलिसी फर्मेसन हुन्छ र त्यो लङ टर्म हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुर।
त्यसले गर्दा अलिकति म युवा फोकस बढी कुरा गर्न चाहन्छु।
हजुर।
र म विज्ञान पढेको हुनाले, विज्ञान पढेको होइन, मैले अहिले भने ओभरसियर पढेँ, बिई सिभिल पढेँ, एमएससी सिभिल एन्ड इन्भाइरोमेन्टमा गरेँ, इन्जिनियरिङ साइन्समा पिएचडी गरेँ।
हजुर।
म विज्ञान पढेको हुनाले प्रविधि धेरै मलाई अहिलेको हिसाबले मोडलिङहरू त मैले हिजो पिएचडी गर्दा गरेँ, तर अहिले मोडलिङहरू कुरो त म कम्प्युटरमा धेरै गर्दिनँ।
हजुर। हजुर।
तथापि प्रविधि चाहिँ अलिकति आवश्यकता हो भन्ने मलाई लाग्छ, किनभने मान्छे अपडेट हुनलाई पनि प्रविधि जरुरी छ। र तपाईँले भनेको जस्तै प्रविधि मैत्री त म होइन, प्रविधि मैत्री हुन चाहिँ प्रयत्न गर्छु, तर प्रविधि र युवा चाहिँ सायद तपाईँले एकदम राम्रो क्याची कुरा ल्याउनु भयो।
हजुर। हजुर। हजुर।
एकदम चाहिँ मैले चाहिँ प्रविधि र युवासँग चाहिँ म रमाउन चाहिँ एकदम रमाउन चाहन्छु।
हजुर। हजुरको जीवनको खुसीको त्यो पल सम्झिन चाहँदा कुन पल सम्झिनुहुन्छ?
अब मलाई चाहिँ सायद खुसीको पल भन्नुपर्दाखेरि
हजुर।
मलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन बन्यो नि, 240 वर्षको एकात्मक शासन प्रणाली सकाएर हामी चाहिँ जस्तो जनयुद्धमा रहेको माओवादी, जनआन्दोलनमा रहेको नेकपा एमाले र नेपाली काङ्ग्रेस र अवतरण जुन गर्ने एउटा परिवेश सिर्जना भयो नि, सायद राष्ट्रिय लेभलमा हेर्ने हो भने हामी जस्तो अलिकति सुझबुझ राख्नेको लागि चाहिँ सबभन्दा मुलुकको लागि सुखद पक्ष चाहिँ मैले त्यसलाई माने।
हजुर। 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 हजुर।
अरू पारिवारिक घटनाक्रमले चाहिँ सुखद पक्ष त धेरै हुन्छन् होइन।
हजुर।
अब कुनै एचिभमेन्टमा पनि बढी रमाइन्छ, कुनै एचिभमेन्ट हुँदाखेरि पनि ठिकै हो भन्ने लाग्छ।
हजुर। हजुर।
तर मैले समग्र मुलुकको अहिलेको हेर्दाखेरि र म नेपाल जुन फर्केर आएँ एउटा उद्देश्य लिएर, त्यहाँ ग्रिन कार्ड गरेर साथीहरू बस्नु भएको थियो।
हजुर। हजुर।
अब मलाई नेपालै बनाउनुपर्छ भन्ने जुन एउटा हुटुटी थियो, सायद त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले मलाई राष्ट्रिय योजनाको मान्य सदस्य बनायो होइन।
हजुर। हजुर।
मलाई मान्य सदस्य चाहिँ प्रचण्डको कार्यकालमा एमाले कोटामा बनायो, सम्माननीय प्रधानमन्त्री प्रचण्डसँग काम गर्ने मौका पाएँ।
हजुर।
पछि माधव कुमार नेपाल सम्माननीय प्रधानमन्त्री हुँदा मेरो कन्टिन्यू भयो।
हजुर।
पछि फेरि मेरो चाहिँ बाबु के अरे झलनाथ खनाल प्रधानमन्त्री मलाई उपाध्यक्ष बनायो।
हजुर।
सायद यिनै मेरो क्यारियरको लागि चाहिँ सुखद र एउटा चाहिँ काम गर्न पाएको टर्निङ पोइन्ट हो भन्ने मलाई लाग्छ। तर क्यारियरको सुखद भन्दा पनि राष्ट्रको सुखद कुरा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएर हिजो अप्ठ्यारोमा परेको एउटा परिवेश होइन, हामी गाउँठाउँ जान नहुने परिवेश र एकअर्कामा जुन एउटा कन्फ्लिक्ट होइन, एउटा अन्तर्कलहको जुन परिवेशलाई सल्टिएको दिन चाहिँ मलाई चाहिँ सुखद दिन हो भन्ने मलाई लाग्छ।
हजुर। हजुर। हजुरको जीवनको कुनै दुःखको पल सम्झिन चाहँदा?
मेरो दुःखको पल सम्झँदाखेरि अब मेरो दुईवटा अलि घटना मैले चाहिँ जीवनमा सायद त्यति चाँडै नबेहोरे भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर। हजुर।
मेरो दिदी प्रभा देवी कटेल, उहाँ टिचर हुनुहुन्थ्यो।
हजुर। अँ हजुर
उहाँ चाहिँ मभन्दा जम्मा 2 वर्ष जेठो हुनुहुन्थ्यो।
हजुर
करिब 21 वर्ष अगाडि उहाँलाई चाहिँ हामीले बचाउन सकेनौँ।
हजुर हजुर
उहाँलाई अब क्यान्सर भयो होइन।
हजुर
त्यो चाहिँ अब भला उहाँको अहिले छोरा भान्जा हुनुहुन्छ, चारवटा भान्जीहरू हुनुहुन्छ, ज्वाइँहरू हुनुहुन्छ, उहाँकै दिदीकै परिवार भिनाजु चाहिँ हुनुहुन्छ अहिले पनि।
हजुर हजुर अँ
अब मलाई चाहिँ मेरो जीवनमा घटेको अब पारिवारिक घटनामा चाहिँ अलिकति दिदीको जुन सानो उमेरमा करिब 42-43 वर्षमै होला दिदी बित्नुभएको घटना चाहिँ मलाई अलि दुःखद छ भने अर्को दुःखद घटना मेरो आमा बितेको घटना।
हजुर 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 अँ हजुर हजुर
आमा करिब चाहिँ 73-74 वर्षमा 68 सालतिर बित्नुभयो।
हजुर हजुर अँ
त्यो चाहिँ एउटा अलि दुःखद पक्ष हो भन्ने मलाई लाग्छ।
हजुर
उहाँहरूले हामीले जे गरिरहेछौँ त्यो देख्न पाउनु पर्थ्यो, यो अहिले भोग्न पाउनु पर्थ्यो।
हजुर पक्कै पनि।
यो समाजलाई चाहिँ रूपान्तरण गर्ने क्रममा उहाँले हुर्काएको बिरुवा जसरी हामी अगाडि बढिरहेछौँ त्यसमा सायद उहाँहरूले बढी गौरव गर्नुहुन्थ्यो होला भन्ने मलाई लाग्छ। त्यस्तो त्यो बाहेक अरू मलाई चाहिँ त्यस्तो दुःखद पक्ष त धेरै हुन्छ।
हजुर
अब बिहान एउटा सोचेर मान्छे हिँड्छ, बेलुका आउँदा त्यो दुःखदलाई सुखदमा रूपान्तरण गरिसकेका हुन्छ।
हजुर
सम्झनै पर्ने मलाई यी दुईवटा चाहिँ मैले जीवनमा अलिकति दुःखद पक्ष हो भन्ने मलाई लाग्छ।
हजुर
अर्को मेरो सासु आमा पनि एकदम प्रकाण्ड विद्वान र अलिकति एउटा 13 वर्षमा बिहा भएर आएपछि मेरो सासु आमा जसले चाहिँ एमए पास गर्नुभयो होइन, धरान जस्तो ठाउँमा बालिका माविमा पढाउनु भयो।
हजुर हजुर अँ हजुर अँ
मलाई भन्नुहुन्थ्यो बुहारी भएर हातमा कालो मोसोको चाहिँ त्यो भाँडा माझेको, बुहारीले त काम गर्नु पऱ्यो नि घरमा, अनि त्यो कालो मोसो चाहिँ राम्रोसँग पनि साबुनले धुने कुरो नि भएन, साबुन पनि के थियो थिएन, त्यो कालो मोसो चाहिँ हातमा लिएर बिए पढ्न जाने र बेलुका आएर 18-20 जनालाई भात पकाउने कुरा जुन उहाँले गरेर पनि एमए पास गर्नुभयो र अनि त्यसपछि गएर बालिका माविको हेडमिस हुनुभयो।
हजुर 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 अँ हजुर अँ
उहाँ पनि चाँडै बित्नुभयो।
निकै मेहनत। हजुर
उहाँले पनि यो परिस्थितिहरू देख्न पाउनु भएन। मलाई 3 जना महिला, मेरो आमा स्वर्गीय गङ्गादेवी देवकोटा, मेरो दिदी प्रभा कटेल देवकोटा भनौँ, देवकोटाको छोरी कटेलसँग बिहा भयो उहाँ, र सासु आमा प्रतिमा पोखरेल।
हजुर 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 अँ हजुर हजुर अँ हजुर
बितेका घटनाहरू चाहिँ उहाँहरू हामीसँग साथमा रहनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर विधिको विडम्बना, प्राकृतिक नियमै त्यही हो, हाम्रो पनि बाटै त्यही हो।
अँ हजुर
तर यो पुरानो कुरो सम्झिने कुरो भएन, यसलाई बिर्सने र कर्म गर्ने।
हजुर पक्कै पनि। सफलताको सूत्र के हो?
सफलताको सूत्र त मैले सफलै पनि छु भन्ने पनि मलाई लाग्दैन।
हजुर
तपाईँहरू भाइहरूले साथीहरूले सफल भएको देख्नुभयो होला, तर सफलताको सूत्र यसैलाई सफलता मान्ने हो भने एउटा प्राज्ञिक मान्छे होइन, एउटा सायद हाम्रो लागि गौरवको कुरो चाहिँ नास्टमा प्राज्ञ हुनेलाई मानिन्छ होइन।
हजुर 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 हो
एउटा प्राज्ञिक मान्छे गौरवको कुरो राष्ट्रिय नायकको उपाध्यक्ष हुनेलाई मानिन्छ होइन।
हजुर
अब मैले अनि एउटा प्राज्ञिक मान्छे एमाले भित्रको बुद्धिजीवी सङ्गठनको अथवा प्राज्ञिक परिषद अथवा बौद्धिक परिषदको अध्यक्ष हुनलाई पनि मान्न सकिन्छ होइन।
अँ पक्कै पनि।
मैले यो तिनवटा चिज जे प्राप्त गरेँ र अहिले मलाई पार्टीले समानुपातिको सांसद बनाएर भनौँ न भौतिक पूर्वाधार मन्त्रीसम्मको जिम्मेवारी दिँदाखेरि मलाई तपाईँले सोध्नुभएको सफलताको सूत्र चाहिँ के हो भने आफ्नो कर्म हो, काम हो, निष्ठा हो, आदर्श हो, खटाइ हो र अलिकति सायद अलिकति मिलनसारिता पनि होला, आफ्ना कुरालाई राख्न सक्ने त्यो स्किल पनि होला।
हजुर अँ हजुर पक्कै अँ हजुर हजुर अँ
कैयौँ साथीहरू राम्रो हुनुहुन्छ तर उहाँलाई बोल्न फ्र्याङ्क बोल्न आउँदैन, कैयौँ साथीहरू फ्र्याङ्क बोल्नुहुन्छ लेखपढ गर्नुहुन्न।
हजुर पक्कै पनि।
त्यसो हुँदाखेरि मलाई लाग्छ क्रियाशीलता अनि प्राप्ति र अप्राप्तिसँग आफूलाई धेरै नजोडिने र उपलब्धि हुँदा पनि राम्रोसँग काम गर्ने, अब प्राप्ति नहुँदाखेरि पनि त्यसमा धेरै कुण्ठा नपाल्ने चाहिँ जीवनको चाहिँ एउटा सायद यसले निरन्तर रूपमा तपाईँलाई चाहिँ प्रेरणा दिइरहन्छ र काम नै सबभन्दा ठुलो चाहिँ सफलताको सूत्र हो भन्छु म।
हजुर अँ हजुर हजुर हजुर। हजुरलाई मनपर्ने खाना चाहिँ के मनपर्छ हजुरलाई विशेष?
मलाई चाहिँ दाल भात, त्यसमा पनि घिरम्लो, घिरम्लो भन्ने तपाईँलाई कहीँ थाहा छ?
हजुर हजुर हो, घिउमा एकदमै मिठो हुन्छ। हजुर हजुर
घिरम्ला र त्यो चाहिँ उसको त्यो भटमासको गेडा हुन्छ नि, हरियो भटमास, त्यो घिरौँलामा हालेर पकायो भने मलाई चाहिँ सबभन्दा मिठो दाल भात अनि घिरौँलो र त्यसमा चाहिँ हालेको भटमास।
हजुर हजुर। हजुर। हजुर।
र अर्को चाहिँ मलाई मनपर्ने चाहिँ हामी रामतोरियालाई हाम्रो गाउँमा भिँडी भन्थ्यौँ होइन, रामतोरिया र अनि चाहिँ करेलाको अचार मलाई चाहिँ सबभन्दा मनपर्ने।
हजुर। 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 हजुर।
त्यो चाहिँ तेर्सो बनाएर काटेको करेला र भिन्डी पनि तेर्सो बनाएर काट्ने अनि हरियो खुर्सानी राख्ने र छोप हाल्ने अनि अचार एकदम मनपर्छ।
हजुर। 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 हजुर।
र घिरौँलो र विशेष गरी त्यो भटमासको चाहिँ हरियो गेडा राख्यो भने दाल र भात एकदम मलाई चाहिँ मनपर्ने खाना हो भन्ने लाग्छ।
हजुर। हजुर। हजुर, के कुराबाट प्रेरित भएर राजनीतिमा लाग्नुभयो?
म राजनीतिमा लागेको चाहिँ त्यस्तो राजनीतिमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ मेरो सायद यो एकाडेमिक क्यारियरले चाहिँ मलाई राजनीतिमा बढी
तान्यो, धकेल्यो।
के अरे प्रभावित गर्यो।
हजुर। हजुर।
तर मैले एउटा चाहिँ के थियो भने हामी गाउँघरमा पढ्दा बस्दा हामी केटकेटीमा त्यहाँको समाजलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, भोक अभाव होइन, अब त्यहाँ चाहिँ कामी दमैला गरिने व्यवहार होइन, त्यसमा पनि हामी बाहुन परिवार होइन, उनीहरूलाई छुन नहुने।
हजुर। हजुर। हजुर।
र हामी त्यो बेलामा हाई स्कुलमा पढ्दाखेरिसम्म अब चाहिँ अथवा प्राविमा पढ्दाखेरि हामी एउटै स्कुलमा पढ्ने, कामी दमैला छोयो भने घरभित्र आएर छिटो हाल्ने चलन थियो बाहुनको घरमा।
हजुर। हजुर।
भने यस्ता कुराले यो विभेद यी जम्मै कुराहरू चाहिँ सायद नहुनु पर्थ्यो होला भन्ने लाग्यो।
हजुर।
र विशेष गरी मलाई चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि मेरो बुवा पनि अलिकति वामपन्थी सोचाइ राख्नुहुँदो रहेछ।
हजुर।
त्यो बेलामा संस्कृत विश्वविद्यालयमा पढ्दाखेरि उहाँले वामपन्थी सोच राख्ने, काका वाचस्पति देवकोटा वामपन्थी सोचाइ राख्ने, उहाँ नेता नै हुनुभयो।
हजुर। हजुर।
र यी दुईटा चिजले चाहिँ सायद हाम्रो मानसपटलमा हामीलाई चाहिँ एउटा वामपन्थी सोचको हिसाबले झुकाव गरायो।
हजुर। हजुर।
र पछि चाहिँ के हो भने क्याम्पसमा आइसकेपछि, जब हाई स्कुल पढेर काठमाडौँ आइसकेपछि अब काकाका सूत्रले होइन, वाचस्पति देवकोटाको सूत्रले तात्कालीन अवस्थाका नेताहरू हामीलाई खोज्दै आउने र उहाँहरूले अलिकति मोटिभेट गर्ने र अलि हामीलाई फास्ट ट्र्याकमा त्यसले प्रमोट गर्यो कि भन्ने पनि लाग्छ कहिले कहिले कि, किनभने यो त्यो बेलाको त अन्डरग्राउन्ड परिस्थिति थियो, भूमिगत परिस्थिति थियो।
हजुर। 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 हजुर।
कहिले कहिले होस्टेलमा ठुला नेता आएर हामीसँग सुत्ने, उनीहरूलाई मैले चाहिँ होस्टेलमा भात खुवाएको पनि छु।
हजुर। हजुर।
ती नेताहरू आज ठुला हुनुभएको छ, किनभने पुल्चोक क्याम्पसको होस्टेलमा ऊ पाहुना बनेर हामीसँग बस्ने र उहाँलाई हामीले मेसमा लगेर लुकाएर भात खुवाएको पनि घटनाक्रम छ।
हजुर। हजुर।
त्यो भएर मलाई मेरो प्रेरणा भनेको सायद 8-9 क्लास पढ्दादेखि नै पनि हामी एउटा चाहिँ रूपान्तरणको रुझान राख्यौँ।
हजुर।
त्यसमा विशेष गरी घरको पृष्ठभूमिले पनि वामपन्थी पृष्ठभूमिमा हामीलाई चाहिँ संस्कार दियो र क्याम्पसमा आइसकेपछि हामी त्यो काम गर्दै गयौँ।
हजुर। हजुर।
सायद वामपन्थी पृष्ठभूमि र यो संस्कारले सायद पढाइ लेखाइमा पनि कुलतमा लगाउनलाई चाहिँ प्रेरणा गरेन र हामी चाहिँ एउटा संस्कारयुक्त वातावरणमा हुर्किया हुनाले मैले सँगसँगै प्यारलली समाज रूपान्तरणमा चाहिँ विशेष गरी आर्थिक सामाजिक रूपान्तरणमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने क्रममा नवउदारवादी अर्थतन्त्रभन्दा समावेशी विकासका मोडेलहरूमा अलिकति अध्ययन गर्ने, अनुसन्धान गर्ने मेरो वातावरण मिल्यो।
हजुर। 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 हजुर।
र पछि गएर बुद्धिजीवी परिषद माध्यमबाट हामीले धेरै राष्ट्रिय लेभलका राम्रा साथीहरू, वामपन्थी सोच राख्ने विद्वान मित्रहरूसँग मैले सङ्गत गर्ने मौका पाएँ।
हजुर।
र मेरो विषय बाहेक अन्य विषयहरू पनि, राजनीतिक अर्थशास्त्रको कुरा होइन, अब पोलिटिकल के अरे डिप्लोमेसीको कुरा, यी जम्मै कुराहरू चाहिँ उहाँहरूबाट सिक्ने मौका पाएँ।
हजुर। हजुर। रोजगार र उच्च शिक्षाको निमित्त पलायन युवाहरूलाई, यो जमातलाई के भन्न चाहनुहुन्छ?
युवा साथीहरू जो बाहिर जानुभएको छ अहिले, हामीले यहाँ त्यसको परिवेश सिर्जना गर्न जे सकिरहेको छैनौँ, यो समयले यो सिर्जना गर्छ भन्ने कुरो पहिला मैले चाहिँ भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
यो सिर्जना गर्छ, उहाँहरू पलायन भएको होइन।
हजुर।
जस्तो म अमेरिका पढ्न गएँ, मैले 3 वर्ष बसेर आएँ।
हजुर।
म जापान पढ्न गएँ, मैले 3 वर्ष पढेँ र म फेरि यहाँ फर्केर आएँ।
हजुर।
त्यसो भएर मैले के देख्छु भने कहिले कहिले उहाँहरूलाई के लाग्छ भने नेपालमा सम्भावनै छैन भन्ने पनि देखिन्छ।
हजुर। हजुर।
तिनै तहको सरकार, स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो कुरोलाई मध्यनजर राखेर संविधान त हाम्रा व्यवस्था भएका प्रावधानहरूलाई कसैले कन्जुसाइ नगरेर तिनटै तहको सरकारले काम गर्ने हो भने हामीसँग राष्ट्रिय पुँजी निर्माण गर्न सकिन्छ।
हजुर। हजुर।
किनभने नेचुरल रिसोर्स हामीसँग प्रचुर छ।
हजुर।
युवा शक्ति विदेश जानबाट हामीले रोक्नु पर्यो।
हजुर।
राइट टेक्नोलोजी हामीले इन्ट्रोड्युस गऱ्यौँ भने यहाँ रोजगारी सिर्जना गर्न सक्ने धेरै सम्भावना छ। उहाँहरूले सिकेको सिप सिकेको सिप भने नि बाहिर जानुभएको छ भने पनि त काम गर्नुभयो भने त सिप सिकिरहनु भएको छ, र पढ्न जानुभएको छ भने पनि पढाइ सिक्नु भएको छ, केही दुई पैसा आर्जन गर्नुभएको छ भने पनि उहाँहरूलाई ल्याउने तिनवटा सिप
हजुर। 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 हजुर।
र अनुभव, होइन, शिक्षा र केही आर्जन गरेको पैसा ल्याउने वातावरण हामीले सिर्जना गर्नुपर्छ।
अह। हजुर।
मुलुकको अर्थतन्त्र विदेशीको युवा युवतीलाई रोजगारी दिँदै, अपर्च्युनिटी दिँदै हामीले चाहिँ यहीँ सिर्जना गर्न सक्ने वातावरण बनाउन सकिन्छ र उहाँहरू पलायन होइन, एउटा उपयुक्त वातावरणमा उहाँहरू नेपाल आउने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। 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 हजुर आज जुन स्थानमा हुनुहुन्छ यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
अब यसको श्रेय यो अप्ठ्यारो क्वेसन भयो होइन।
हजुर।
मलाई के लाग्छ भने यो सायद कर्मलाई दिन्छु म, कामलाई।
हजुर। अह।
किनभने अब तपाईँले पारिवारिक पृष्ठभूमि हेर्नुभयो भने मलाई निर्णायक तहमा यहाँ पुर्याउने जो आदरणीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग मेरो केही नाता पर्दैन।
हजुर।
मैले पार्टीतिर इन्डिकेट गर्न चाहेँ होइन, पार्टीभित्र मेरो चाहिँ नेतृत्व तहको नेताहरूसँग मेरो पारिवारिक नाता केही छैन होइन।
हजुर। अह।
सायद उहाँहरूले एउटा बौद्धिक हिसाबले, मैले गरेको कर्मको हिसाबले, मेरो विज्ञताको हिसाबले पार्टीले मलाई अगाडि बढायो र म नेकपा एमाले पार्टीलाई सायद मलाई जे अपर्च्युनिटी दिइरहेछ नि पार्टीले, म त्यो पार्टीलाई चाहिँ बढी श्रेय दिन चाहन्छु।
हजुर। अह। हजुर। हजुर। अह। निकै राम्रो। जीवनमा गर्नै पर्ने चिज चाहिँ के रहेछ जन्मिसकेपछि?
जीवनमा गर्नै पर्ने कुरो चाहिँ मैले तिनवटा कुरा हो भन्छु।
हजुर।
पहिलो कुरो चाहिँ के हो भने जीवनमा घरभित्रको पारिवारिक पृष्ठभूमि राम्रो बनाउनु जरुरी छ।
हजुर। हजुर।
पारिवारिक पृष्ठभूमि राम्रो कसरी बन्छ भन्दाखेरि आफूले कर्म गर्यो भने परिवारले पनि त्यो सिक्छन्।
अह। हजुर।
कहिले कहिले के हुन्छ भने बाउ आमा स्वयं बदमास छ, छोरोलाई बदमास हुनु हुँदैन भनेर सिकाइरहेको हुन्छ, तर छोरोले के देखिरहेछ?
हजुर। अह। हजुर।
बाउले बदमासी गरेको सिकिरहेछ।
देखिरहेछ।
त्यही भएर मलाई चाहिँ के लाग्छ भने पहिलो चाहिँ हामीले गर्नुपर्ने जीवनमा गर्नै पर्ने कुरो चाहिँ पारिवारिक क्षमता अभिवृद्धि, घरभित्र परिवारलाई संस्कारयुक्त बनाउने र परिवारले संस्कारयुक्त बन्यो भने त्यो तपाईँलाई ठुलो सहयोग हुन्छ।
हजुर। हजुर। हजुर, पक्कै पनि।
त्यस भएर पहिलो परिवार, First family.
हजुर। हजुर।
सेकेन्ड तपाईँले चाहिँ के हुनु पर्यो भने आफूले कर्म गरेर पनि आफूले चाहिँ भोलिको लागि जगेर्ना गर्नुपर्छ र अनि आफूले चाहिँ आफ्नो पेसा व्यवसाय जे गर्नुभएको छ त्यसको पनि एउटा सम्मान गर्दै त्योबाट पनि आफूले चाहिँ आफूलाई चाहिँ सर्भाइभ हुन सक्ने गरी आफूलाई चाहिँ सृजना गर्ने, अब अथवा पेसा व्यवसायमा आफू उन्नत हुने।
हजुर। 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 अह। हजुर।
जस्तो मलाई अहिले भन्नुहुन्छ भने प्राज्ञिक हिसाबले मैले पाउनुपर्ने कुरो केही छै छैन भन्ने कुरो चाहिँ मलाई लाग्दैन।
अह। हजुर।
म नास्टको प्राज्ञ भइसकेँ होइन, योजना आयोगको उपाध्यक्ष भइसकेँ, विश्वविद्यालयको अध्यक्ष भइसकेँ।
अह। हजुर। हजुर।
प्राज्ञिक हिसाबले मैले पाउनुपर्ने कुरो मेरो कर्मले अथवा मलाई मूल्याङ्कन गरेर साथीहरूले त्यो दिइसक्नुभयो।
अह। हजुर।
सेकेन्ड कुरा चाहिँ के हो भने आफूले जे पेसा व्यवसाय गरिरहेछ, तपाईँ जुन पत्रकारिता जगतमा हुनुहुन्छ त्यसको उन्नत पक्ष के हो, उन्नत ठाउँमा चाहिँ पहिला पुग्नु पर्यो कि।
हजुर। पक्कै पनि।
त्यही भएर मलाई चाहिँ के हो भने सेकेन्ड कुरा चाहिँ के हो भने आफ्नो पेसा व्यवसाय प्रोफेसन भन्छ कि अर्को पेसा व्यवसायमा आफूले उन्नत तरिकाबाट क्वालिटीको काम गरेर ठाउँमा पुग्ने।
हजुर। अह। हजुर।
तेस्रो कुरो चाहिँ बाँकी रहेको
हजुर।
जीवन, आफ्नो काम पनि गरियो, परिवारलाई पनि गरियो, बाँकी रहेको जीवन स्वस्थ रहेसम्म समाज र देशलाई अर्पण गरिदिने।
हजुर। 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 निकै राम्रो।
भनेपछि मलाई के लाग्छ भने तिनवटा पक्ष, अहिले म चाहिँ तेस्रो पक्षमा पुगेको छु भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
पहिलो र दोस्रो लगभग मेरो सेटिस्फाई लेभलमा छु, बुझ्नु भएन।
हजुर। हजुर।
तेस्रो पक्ष पार्टी र जीवनलाई, पार्टीले आवश्यकता ठानेको ठाउँमा, देशले आवश्यकता ठानेको ठाउँमा अहिले मलाई भौतिक योजना मन्त्री बनायो, ठिकै छ नि त, भोलि मलाई मेयरै बनाउँछ भने पनि मैले चाहिँ ठाउँ सानो र ठुलो भन्ने हुन्छ र वडा अध्यक्षले गर्ने काम र सांसदले गर्ने काम त प्रकृति फरक छ होइन।
अह। हजुर। हजुर। अह। खुल्ला हृदयको मान्छे हुनुहुन्छ हजुर। हजुर।
ठुलो र सानो पद के हो भन्ने कुरोको चाहिँ तृष्णा राखेर हिँड्यो भने त कहाँ पुगिन्छ।
अह। निकै मिठो कुरा भयो। बागमती प्रदेशमा हाल हजुरको नेतृत्व गरिराख्नु भएको छ, मुख्य पूर्वाधारका योजनाहरू के के रहेका छन्?
अहिले त्यस्तो पूर्वाधार योजना नै मैले बनाइसकेको छैन, तर कस्तो राम्रो कुरा सोध्नुभयो।
हजुर।
अब हामीले के छ भने नीति
हजुर।
निर्माण तहमा हामीसँग नीति आयोग छ, त्यसले पनि केही होमवर्क गरिरहेको छ, धेरैले पढ्दैनन्, म चाहिँ त्यो पढिरहेको छु।
हजुर। अह। हजुर।
त्यहाँ चाहिँ प्रदेश बागमती प्रदेशमा नीति योजना आयोग छ, त्यसले बनाएका केही डकुमेन्टहरू मैले हेरिरहेको छु।
हजुर। हजुर।
दोस्रो कुरो बजेट कार्यक्रम त पोहोर हामीले गलफती गरेर, गलफती भने अब विभिन्न तरिकाबाट पास गर्ने चरणमा पुगेर कार्यक्रम र बजेट आइसक्यो होइन। त्यसले गर्दा त्यसलाई कार्यान्वयन गर्ने चरणको मन्त्री छु म, साउन लाग्यो, बुझ्नु भएन।
हजुर
अब तेस्रो कुरो चाहिँ मैले के छ भने यो दुईटाको साथमा मैले गर्नुपर्ने काम के हो भने नीति र नीतिको तय भएका नीतिहरू, अनि दोस्रो कुरो चाहिँ कार्यक्रम र बजेट स्वीकृत भएको मापदण्ड छ, त्यो भित्र रहेर पनि बागमती प्रदेशले सायद अब मेरो दृष्टिकोणमा त्यहाँको टिमसँग मेरो छलफल भइरहेछ।
हजुर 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 हजुर
अहिले मैले करिब 3टा कार्यदल बनाएर आएको छु। 3टा कार्यदल भनेको एउटा कार्यदल चाहिँ बाटो बनायौँ, बागमती प्रदेशमा बाटो बनायौँ, अब भौतिक पूर्वाधार मन्त्रालयले बाटो बनाउँछ, त्यसमा प्रादेशिक सडक छ।
हजुर हजुर हजुर
प्रादेशिक सडक चाहिँ अहिले चाहिँ पहुँचको लागि मात्रै बनाइएको हो कि भन्ने जस्तो भयो।
हजुर
पहुँच भनेको मान्छेले हिँड्न नपाउनेले हिँड्ने भए, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका जोड्ने भए र बाटोलाई चाहिँ त्यतिले मात्रै पुगेन।
निकिरा
अब हामीले जोड्न खोजेको कुरो के छ भने जीविकोपार्जनसँग बाटो जोड्नु पर्यो कि।
हजुर
त्यो भनेको के हो भने बाटो बनेको बाटोमा हामीले ठुलाबडा मान्छेले गाडी चढ्ने, ठुलाबडा मान्छेले बसमा चढ्ने र यहाँ काठमाडौँबाट अथवा चाहिँ चरीकोटबाट चाउचाउ ओसार्ने मात्रै त्यो बाटो भयो।
हजुर हजुर हजुर
अब मेरो पहिलो यात्रा के छ भने त्यो चाउचाउ बोकेर गएको ट्रकलाई त्यो बाटोको अन्तिम पोइन्टसँग गाविसको सदरमुकामबाट उत्पादन गरेको ल्याउने चिज के हो सहरमा भनेर खोजी गर्नलाई एउटा कार्यदल बनाएको छु मैले, लाइभलीहुडसँग जोडेर।
हजुर हजुर
त्यो चाहिँ के हो भने ग्रिन इकोनोमीसँग जोडेर, हरित अर्थतन्त्रसँग जोडेर, कृषिमा हुनसक्छ, वन्यजन्तुमा हुनसक्छ, जडीबुटीमा हुनसक्छ, फरेस्ट्रीमा वनमा हुनसक्छ, पर्यावरण पर्यटकमा हुनसक्छ, संस्कृति हुनसक्छ, होटेल हुनसक्छ।
हजुर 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 हजुर
यी चिजहरू चाहिँ सप्लिमेन्ट एक्टिभिटिजको रूपमा मैले प्रत्येक मन्त्रालयसँग कोअर्डिनेट गरेर एउटा कार्यदल बनाएको छु र त्यो कार्यदलले होमवर्क गर्दैछ। प्रादेशिक सडक 300 मध्ये अहिले हामी करिब 66वटा सडकमा चाहिँ त्यो पाइलोटिङ काम गर्न सकिन्छ कि भनेर एउटा चाहिँ लाइभलीहुडसँग, जीविकोपार्जनसँग, जनतालाई जोडेर उत्पादनसँग प्रादेशिक सडकहरू जसलाई निर्माण गर्न खोजेका छौँ, त्यसमा स्थानीय तहको सरकारले बजारीकरण गरेर हामीले उत्पादन कसरी गर्ने भनेर एउटा काम सुरु गर्न खोजेका छौँ।
हजुर हजुर
त्यसलाई टास्क फोर्स बनाएको छु। अर्को टास्क फोर्स चाहिँ मैले इमिडिएटली के बनाइरहेको छु भने जलवायु परिवर्तनको कारणले गर्दा बाटो पहिरने अनि हामीले बनाएका बाटाहरू चाहिँ पहिरिरहने भनेपछि जलवायु परिवर्तन अनुकूलताको निर्देशिका गाइडलाइन बनाऊँ, जसले गर्दा इन्जिनियर साहबहरूले बाटोको फाइनल गर्दा रिटेनिङ वाल बनाउँदा जलवायु परिवर्तनको तरिकाबाट बाढी कति आउँछ त्यो खोलामा थाहा पाउनु पर्यो।
हजुर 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 हजुर
चुरे जति जम्मै चाहिँ बर्खामा बगाएर माटो तल ल्याउने भयो, अनि खोलामा ल्याएर छोडिदिने भयो।
हजुर
बाढीले ल्याएको खोलाको त्यो चाहिँ ढुङ्गा बगरले खोलाको हाइट बढ्ने भयो, रिटेनिङ वाल भन्दा चाहिँ खोला हाइटमा बढेपछि बाटोतिर पानी केमा नआएर केमा आउँछ। यो कुरोलाई एउटा कार्यदल बनाएर एकजना इसिमोडबाट रिटायर्ड हुनुभएको, सायद यहाँहरूले सुन्नुभयो होला, डाक्टर माधव कार्कीको एउटा लिडरसिपमा जो इसिमोडको पहिलाको डिडिजी पनि हुनुहुन्थ्यो, उहाँले एउटा चाहिँ गाइडलाइन बनाइदिने गरी हामीलाई सहयोग गरिरहनु भएको छ।
पक्कै पनि हजुर हजुर हजुर
त्यस्तै अरू चाहिँ ठुला सहरहरू बनाउनु पर्यो होइन।
हजुर
हामी डाँडाको टुप्पामा एउटा घर छ, हामीले 119वटा पालिका छन्, हामीसँग 13 जिल्ला छ।
हजुर हजुर
कम्तीमा चाहिँ पालिकाहरूसँग मिलेर ल्यान्ड पुलिङको कन्सेप्टमा हामीले किन विकास गर्न सक्दैनौँ भन्ने हिसाबले र त्यसमा फोहोर मैला जोडेर दुई तिनवटा पालिकाहरूलाई जोडेर क्लस्टर एप्रोचमा प्रदेशले काम गर्दैन भने पालिका एप्रोचमा वडाको एप्रोचमा गएर काम गर्ने प्रदेश किन चाहियो भन्ने कुरो त हामीले जस्टिफाई गर्न पऱ्यो नि प्रदेश चाहियो भन्नलाई।
हजुर हजुर हजुर
त्यही भएर 3-4वटा पालिकालाई जोडेर यस्ता कामहरू फोहोर मैलाको र सहर निर्माणमा के गर्न सकिन्छ भनेर एउटा कार्यदल बनिरहेछ।
हजुर
पारदर्शिता, सुशासन र अनि चाहिँ अलिकति चाहिँ नयाँ तौर तरिकाबाट के काम गर्न सकिन्छ भन्ने कुरो मेरो आफ्नो अनुभव छ।
हजुर
मेरो अनुभवमा भन्दा पनि मैले राष्ट्रिय विज्ञहरू, विद्वान साथीहरू, मेरो जानकार साथीहरू नेटवर्कमा हुनुहुन्छ।
हजुर हजुर
तर भला यो टिमवर्क हो, मन्त्रीले मात्रै चाहेर पनि गर्न सकिँदैन। तर मलाई विश्वास छ त्यहाँको साथीहरू जो भौतिक योजना मन्त्रालयका कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको उत्साह हेर्दाखेरि धेरै मोटिभेटेड हुनुहुन्छ।
हजुर।
हामी दुई चारवटा नयाँ काम गर्न सक्छौँ कि जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। रेडियो मिरमिरे 89.4 मेगाहर्ज, जहाँ कार्यक्रम अग्रजका कुरा सुनेर बस्नुहुने साथै हेरेर बस्नुहुने सम्पूर्णमा सन्देश के दिन चाहनुहुन्छ?
पहिलो कुरो यो जुन मिरमिरे एफएमले अब मलाई बोलाउनु भयो, अब अथवा हामी केही कुरा राख्ने जुन सौभाग्य पायौँ, यसको लागि हार्दिक साधुवाद छ, धन्यवाद छ।
हजुर। हजुर।
अब मैले एउटा नेपालमा एउटा भाष्य के खडा गर्न खोजिया छ भने
हजुर।
नेपाल केही भएन, केही गरेनन् भन्ने छ।
हजुर। हो।
तर हामीले के बुझ्न पर्यो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। हामी 7 साल होइन, 36 साल, 46 साल, 62 63का विशिष्ट परिस्थितिमा रह्यौँ।
हजुर।
हामी 10-15 वर्षको एकपटक रुख रोपेको जरा हेर्ने मुलुक पऱ्यौँ होइन।
हजुर।
अब पोलिटिकल सेटलमेन्ट भएको छ अहिले, कम्तीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको छ।
हजुर।
संसदमा रहेका राजनीतिक दलहरूले एउटा हार्दिकताको साथ लङ टर्म डेभलपमेन्टको भिजनमा उहाँहरूमा पनि एउटा एकरूपता आओस्, सर्वसम्मत वातावरण बनाउनुहोस्।
हजुर।
पालिका लेभलमा बाटोहरू पुगेका छन् होइन।
हजुर।
अनि त्यसपछि गरिबीको रेखामुनि हिजो 40%का जनता आज 10-12%मा आइपुग्नु भएको छ। तर पनि रोजगारीहरू केन्द्रित कामहरू गर्न बाँकी छ।
हजुर।
तर केही भएको छैन भन्ने भाष्य जे खडा गर्न खोज्नु भएको छ त्यसले मुलुकलाई चाहिँ मलाई लाग्छ राम्रो गर्दैन।
हजुर।
केही भएको छ, यो भित्र रहेर फेरि थपेर यसलाई अझ सशक्त बनाएर रूपान्तरण गरेर जानुपर्छ भन्ने उहाँहरूमा पनि सद्बुद्धि आओस् र हामी सबै मिलेर नलेज डोमिनेटेड सोसाइटी बनाउने हो।
हजुर।
ज्ञानले भरिपूर्ण भयो भने सायद पार्टीहरू पनि सुध्रिन्छन्, तपाईँ हामी सुध्रिन्छौँ। पार्टीले ल्याएका योजनाहरू पनि ज्ञानबाट सृजित योजना भयो भने, विज्ञानमा आधारित भयो भने मलाई लाग्छ मुलुक रूपान्तरण गर्न कठिनाइ छैन, गर्न सकिन्छ।
हजुर।
म यही श्रोताहरूलाई र तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
यो विशेष समय अनि जानकारीको लागि विशेष धन्यवाद माननीयज्यू। कार्यक्रम अग्रजका कुरा हेरेर साथै सुनेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट बिदा हुन चाहन्छु। रेडियो मिरमिरे 89.4 मेगाहर्ज हेर्दै रहनुहोला, सुन्दै रहनुहोला। धन्यवाद।